म शान्ता रम्तेल र यो घटना मलाई आजभन्दा 35 वर्ष अगाडि घटेको घटना हो। त्यतिखेर म भर्खर 14 वर्षकी थिएँ र 14 वर्षकै उमेरमा मेरो विवाह भएको थियो। म घरकी कान्छी छोरी भएको कारणले गर्दाखेरि घरमा अलिकति पुलपुल्याएर नै राख्नुभएको थियो। मलाई धेरै काम गर्नु पर्दैन थियो। दिदीहरूले सबै काम गरिसक्नुहुन्थ्यो, कहिले भाउजूहरूले गर्नुहुन्थ्यो। म काम छलेरै पनि जिन्दगी चलाइरहेकी थिएँ। तर विवाह गरेर आफ्नो घर आइसकेपछि, अब आफ्नो घर माइती भइसकेपछि एउटा संसार नै बेग्लै संसारमा पुगेको जस्तो मलाई महसुस भयो। विवाहको पहिलो दिन म त्यो घर पस्दै गर्दा मलाई एउटा अनौठो महसुस भइरहेको थियो। मलाई यस्तो पहिले कहिले पनि लागेको थिएन। नयाँ जीवनको सुरुवात हुँदैछ, सायद यसै कारणले यो अनौठो महसुस भएको होला भन्ने सोचेकी थिएँ। दिनहरू बित्दै गयो। सुरुका एक दुई दिन त खासै केही समस्या भएनन्, तर अब बुहारी भइसकेपछि अब आफ्नो सासूले गर्ने काम, आफ्नो सासूले गर्दै आउनुभएका लिप्ने, पोत्ने, घाँस दाउरा गर्ने, घरधन्दा गर्ने कामहरू बिस्तारै मेरो भागमा आउँदै थियो। सबै कामहरू मैले गर्नुपर्ने हुँदै थियो र बुहारी भएपछि त्यो जिम्मेवारी उठाउनु नै थियो। त्यतिखेर पनि बिहान सबेरै 3 बजे नै उठेर पिठो कुट्न जानुपर्ने, पानी घट्टमा जानुपर्ने, पानी घट्टमा आएर त्यसपछि घरहरू सफा गरेर लिपपोत गरेर खाना बनायो खुवायो, मेला जानुपर्ने, मेला गएर घाँस दाउरा पनि भ्याउनु पर्ने, निकै नै ठुलो जिम्मेवारी थियो। त्यतिखेर म भर्खर 14 वर्षको एउटा बच्चा अहिलेको अवस्थामा हुन्थ्यो भने, तर त्यतिखेर समय अलिकति फरक थियो। त्यसकारणले सबै काम बाध्यताले भए पनि गर्नै पर्थ्यो। म तर जहाँसुकै जाँदा होस्, पानी घट्ट जाँदा होस् या घाँस दाउरा जाँदा होस् या मेला पात नै जाँदा किन नहोस्, मलाई सधैँ महसुस भइरहेको थियो कि मसँग अरू कोही मान्छे छ। यदि म एक्लै हिँड्थेँ, म जङ्गलमा एक्लै घाँस दाउरा गर्दै हुन्थेँ भने पनि मलाई कसैले हेरिरहेको जस्तो, मेरो वरिपरि कोही घुमिरहेको जस्तो मलाई महसुस हुन्थ्यो। म केही बेर रोकेर आफ्नो वरिपरि निहाल्ने कोसिस गर्थेँ, तर कसैलाई पनि देख्दैन थिएँ। मलाई किन यस्तो अनौठो महसुस भइरहेको थियो मलाई थाहा थिएन। यो विवाह गरेर यो घरमा आइसकेपछि नै यो सबै कुरा सुरु भएको थियो। पहिला त्यस्तो कहिले पनि लाग्दैन थियो। माइतमा हुँदा पनि घाँस दाउरा नगरेको होइन, माइतमा हुँदा पनि पानी घट्ट नधाएको होइन, तर जब विवाह गरेर आएँ, यो ठाउँमा आएपछि मलाई सधैँ मेरो वरिपरि कोही छ भन्ने महसुस भइरहेको थियो। राति अचानक मेरो निन्द्रा खुल्थ्यो। निन्द्रा खोलिसक्दाखेरि पनि कसैले हामीलाई हेरिरहेको छ, यो अँध्यारोको बिचमा एउटा छाया उभिएर हामीलाई हेरिरहेको छ, मलाई हेरिरहेको छ जस्तो मलाई महसुस हुन्थ्यो। मैले आफ्नो श्रीमानलाई त्यो कुरा भन्न सकिनँ। भन्ने पनि कसरी? सुरु सुरुका दिनहरूमा त राम्ररी कुरा पनि हुँदैन थियो। घर आउन पाएको छैन, आफ्नो गुनासो कसरी पोख्नु, त्यसैले म चुप बस्थेँ। तर दिन बित्दै गएपछि अब श्रीमानसँग पनि राम्रो कुराहरू हुन थाल्यो, कुराहरू अगाडि बढ्न थाल्यो। अब आफ्नो मनको डर सुनाउन सक्ने अवस्थामा म पुग्न थालेँ। 5-7 महिना बितिसकेपछि मैले उहाँलाई भनेँ कि मलाई यो घरमा आएदेखि अलिकति अनौठो महसुस भइरहेको छ, कसैले मलाई हेरिरहेछ, कोही मसँग हिँडिरहेछ, मलाई महसुस हुन्छ कि हामीलाई कसैले हेरिरहेको छ सधैँ, राति सुतेको बेलामा पनि अँध्यारोको बिचबाट। यो कुरा सुनेर श्रीमानले अलिकति अनौठो मान्नुभयो, होइन के भन्छ यो, कसले हेर्छ यो राति, वाहियात कुरा नगर। उहाँले मेरो कुरामा विश्वासै गर्नु भएन, तर मैले जे भोगिरहेको थिएँ त्यो मैले उहाँलाई सायद अभिव्यक्त गर्न सकिरहेको थिइनँ, त्यसैले उहाँले विश्वास गर्नु भएन। हाम्रो ससुरा बुवा, उहाँको दाजुभाइहरू पहिलादेखि नै बाहिर नागाल्यान्डमा काम गर्न जानुहुन्थ्यो। अनि सबैजनाले एउटा जिम्मेवारी भइसकेपछि, घर व्यवहार विवाह भइसकेपछि कमाइ धमाइ गर्नको लागि या त नागाल्यान्ड नै जानु पर्थ्यो, होइन भने घरमै हलो जोतेर जीवन चल्न गाह्रो भइसकेको थियो। त्यस कारणले अब मेरो श्रीमान पनि नागाल्यान्ड काम गर्न जान्छु बुवाहरूसँगै, केही वर्षको लागि उतै गएर काम गर्छु, बरु वर्षेनी आउँला भनेर कुरा राख्नुभयो। त्यो कुरालाई मैले नाइ भन्न सक्ने मेरो क्षमता पनि थिएन।
त्यतिखेरसम्म मेरो 6 महिनाको बच्चा पेटमा बसिसकेको थियो। यो अवस्थामा त छोडेर नजानु, कम्तीमा पनि बच्चा जन्मोस्, त्यतिखेर मलाई सहारा हुन्छ भनेर मैले उहाँसँग कुरा गरेको थिएँ। तर खै कामको के सिलसिलामा जानै पर्ने भयो, बाध्यता, राम्रो काम पाएको छ, राम्रो तलब छ भनेर बुवाहरूले भन्नुभएको छ भनेर उहाँले जानलाई जिद गर्नुभयो। 6 महिनाको भुँडी बोकेर मैले आफ्नो श्रीमानलाई पठाउनु पर्ने भयो। अहिलेसम्म त घटनाहरू सामान्य नै थिए, तर श्रीमान काम गर्न गइसकेपछि मेरो जीवनमा जे घटनाहरू घटे त्यो आजको दिनसम्म पनि कहाली लाग्दो सम्झनाहरू आजको दिनसम्म पनि मेरो मस्तिष्कमा डुलिरहन्छ। जतिपटक त्यो घटनाहरूलाई सम्झिन्छु मेरो शरीरका रौँहरू ठाडा हुन्छन्, मेरो मुटु काम्न थाल्छ। श्रीमानलाई बिदा गरिसकेपछि दुई जिउकी मेरो शरीरले घरको काम खासै गर्न सक्दैन थियो। तर त्यही काम गर्न नसके पनि बुहारीको जिम्मेवारी हो, जसरी पनि गर्नै पर्छ भन्ने सासूको प्रेसर, सासूको दबाबले मैले घरधन्दा भने जसरी पनि भ्याउनै पर्ने हुन्थ्यो। पहिले जस्तो ज्यान छरितो थिएन, त्यस कारणले गर्दाखेरि एकैछिनमा हुने काम, 10 मिनटमा हुने काम पनि अब आधा घन्टा लाग्न थालिसकेको थियो, शरीर गल्न थालिसकेको थियो। एक दिन राति अचानक मेरो निन्द्रा खुल्यो। म कोठामा एक्लै थिएँ। म उठेर अगाडि अब शौचालय जानु पर्यो भन्ने सोचेको थिएँ। शौचालय त्यतिखेर घरबाट बाहिर हुन्थ्यो, अझ अलि पर, नजिकै पनि होइन। बाहिर आँगनबाट एउटा बारी छिछोलेर बारीको कुनामा चाहिँ शौचालय बनाइएको थियो। मैले जसोतसो आफ्नो शरीरलाई सम्हालेर अगाडि बढेँ। अगाडि गएर जब म शौच गर्नको लागि बसेँ, मलाई महसुस भयो कि कोही बाहिर हिँडिरहेको छ, त्यहाँ बाहिर कोही मान्छे छ। अचानक मेरो मुटु कामिहाल्यो, म डराइहालेँ। सायद म शौच आएको थाहा नभएर घरकै अरू सदस्य, सासु आमै या अरू देवर या त वरपरका कोही या त गाउँका अरू कुनै मान्छे शौचालयको प्रयोग गर्न आएका हुन् कि भनेर मैले भित्रैबाट एक आवाज गरेँ। गरेर खोकेको जस्तो आवाज निकालेपछि त्यो बाहिरको हिँडिरहेको जस्तो लाग्ने व्यक्ति त्यो रोक्यो। मैले आवाज गर्ने बित्तिकै बाहिर रोक्यो र दायाँ बायाँ केही पनि गरेकै छैन, चलेकै छैन। यदि मान्छे हो या जनावर हो, मान्छे हो भने त भित्र कोही छ भन्ने थाहा भइसकेपछि जानुपर्ने हो फर्केर, तर मैले उसको पाइलाको आवाज सुनिरहेकै थिइनँ। केही बेर बस्दा पनि बाहिर कुनै पनि हलचल भएन। अनि मैले शौच गरिसकेपछि त्यहाँबाट बाहिर निस्केँ। शौचालयबाट बाहिर निस्किँदाखेरि पनि मेरो हातहरू कामिरहेको थियो। बिस्तारै बाहिर हेरेँ, त्यहाँ केही देखिनँ। जुनेली रात भएकोले अलिअलि उज्यालो, नत्र एकदमै घनघोर अँध्यारो। हामीले त्यतिखेर लौका, इस्कुस, करेलाहरूको त्यो झाङ बारीको छेउमै थियो। म त्यो बाटो हुँदै अगाडि बढ्नु पर्थ्यो, घरसम्म पुग्नु पर्थ्यो। घरको छेउमा बलेको त्यो रातो बत्तीले खासै उज्यालो दिँदैन थियो। म अगाडि त्यसो गरी जाँदै गर्दा अचानक मलाई त्यही त्यो तरकारीहरूको झाङको बिचबाट कसैले हात छिराएर समातेको महसुस भयो र मलाई त्यही झाङभित्रै लडाइएको जस्तो महसुस भयो। म त चिच्याएर कराइहालेँ। मैले त्यहाँ केही पनि देखेको थिइनँ, तर कसैले पछाडिबाट समातेर त्यो झ्याङमै मलाई लडायो भन्ने जस्तो मलाई महसुस भयो। त्यसपछि म कराउन छटपटाउन थालेँ। म कराएको आवाज सुनेर सायद सासुआमा पनि बिउजिनु भएछ। उहाँ बिउजेर लौ न के भयो भन्दै बाहिर निस्किनु भयो। उहाँ बाहिर आइपुग्दा म त्यही तरकारी घारीमा लडिरहेको थिएँ। उहाँले त सायद मेरो खुट्टा चिप्लेर म लडेछु भन्ठान्नुभयो कि अलि राम्ररी हेरेर हिँड्नुपर्छ नि, त्यसमाथि दुई जिउकी शरीर छ। उहाँले कराउन थालिहाल्नुभयो, तर मैले भने आमा त्यसो होइन, म शौचालयबाट फर्किँदै थिएँ, मलाई कसैले यहाँ समातेर तानेको महसुस भयो आमा, मलाई कसैले समात्यो। के कुरा गर्छ यति राति को आउँछ यहाँ, हिँड्न जानिनँ होला, आफ्नो खुट्टालाई दोष दिन सक्दिनँ, अरूलाई दोष दिन्छे। आमाले मेरो कुरामा विश्वासै गर्नु भएन। साँच्चै हो आमा, हेर्नुहोस् न मलाई कसरी समातेर लडाएको जस्तो महसुस भएको थियो, मलाई यहाँ समातेको थियो भनेर जब मैले आफ्नो पाखुरा देखाएँ, मेरो पाखुरामा एउटा रातो औँलाहरूको डाम नै बसिसकेको थियो, मानौ कसैले एकदमै बल गरेर समातेको थियो। तर न त्यहाँ कोही मान्छे, न कुनै आवाज, न कोही भागेको सुन्यो, न केही थाहा भयो, त्यहाँ त कोही पनि छँदै थिएन। आमाले मलाई बिस्तारै घरसम्म ल्याउनु भयो।
मैले त के भन्ने के गर्ने केही सोच्न सकिरहेको थिएन। आमाले चाहिँ एकटकले मलाई नै गाली गरिराख्नु भएको थियो। उहाँलाई सायद लागेको थियो कि यो सबै मेरो गल्ती हो, मेरो गल्तीले गर्दा नै यो सब भएको। मैले हिँड्न नजानेर लडेँ अनि फेरि कराएँ, चिच्याएर आमालाई दुःख दिएँ। उहाँ बरबराउँदै आफ्नो कोठामा जानुभयो। म भने आफ्नो कोठामा काम्दै बसिरहेकी थिएँ। त्यो रात मैले आँखा झिमिक्क पनि गर्न सकिनँ। त्यो डरले मलाई निदाउन नै दिएन। बिहान सूर्य उदाउने बेलासम्म पनि मेरो आँखा बन्द थिएनन्। आमा उठेर बाहिर घरको कामहरू गर्न थालेको मैले आवाज सुनिसकेको थिएँ। हिजो रातिको त्यो म डराएको कारणले गर्दा होला या म थाकेँ, म चोट लागेको छ मलाई भन्ने सोचेर हो कि खै किन हो, आमा आफै काम गर्न थाल्नु भइरहेको थियो। नत्र अरू दिन सधैँ मलाई ढिला भयो कि कराउँदै काम शिरमा पुगिसक्यो, अहिलेसम्म सुतेरै बस्ने, घरको काम गर्नु छैन भन्दै कराउँदै उठाएर काम गराउनुहुन्थ्यो। तर त्यो दिन उहाँले मलाई केही पनि भन्नु भएन। आमा पनि सायद म आराम गरोस् है भन्ने चाहनुहुन्छ होला भन्ने सोचेर म खाटमा पल्टिराखेँ। तर बिहान उज्यालो भइसकेपछि म कतिखेर निदाएछु थाहै भएन। जब मेरो निन्द्रा खुल्यो, बाहिर आमाले बोलाइराख्नु भएको थियो, खाना खान आउनु पर्दैन, छिटो आइज भनेर आमाले बोलाइराख्नु भएको थियो। अब खाना खान जानु पर्यो भनेर म सरासर बाहिर गएँ। अनि त्यहाँ थालमा पस्केर राखिरहेको, अब आमाले सबै खाना बनाइसक्नु भएको थियो, थालमा पस्केर राख्नु भएको थियो। आमा र म खाना खान थाल्यौँ। खाना खाँदै गर्दा मलाई त्यतिखेर भने त्यो खानाको स्वाद अलिकति माटो जस्तो, अलिक फरक छुट्टै महसुस भइरहेको थियो क्या। मैले माटो खाएँ भने जस्तो चाहिँ मलाई महसुस भइरहेको थियो। तर अब आमाले पकाउनु भएको छ, त्यहाँ केही बोल्ने कुरा पनि भएन। त आफै गर भोलिदेखि भन्नुभयो भने झन् आफैलाई गाह्रो यो अवस्थामा। फेरि मैले खाइनँ भने पनि नमिठो छ भनेर खाइनँ भने पनि मेरो पेटको बच्चालाई त असर गर्छ, किनकि यस्तो बेलामा त अझ खानुपर्छ, पोसिलो रसिलो खानुपर्छ भनेर म चुपचाप खाएको खाएँ गरिराखेँ। म चुपचाप खाँदै थिएँ। एकैछिन केही बेरमा पछाडिबाट ढकढक आवाज आयो, शान्ता होइन के गर्दैछ यो भन्ने आवाज आयो पछाडिबाट। अनि आवाज चाहिँ फेरि सुनिरहेको जस्तो, मैले चिनेकै आवाज जस्तो लाग्यो मलाई। होइन आमा को रहेछ, कसले बोलायो? सिधै फेरि शान्ता के गर्दैछस् भनेर सोधेको छु, एकदम नजिकको मान्छे बोले जस्तो पो बोलाइरहेको छ त, को हो आमा भने आमा एकनासले खाइराख्नु भएको छ। मैले के गर्ने भनेर सोच्न सकिनँ, म पनि खाइरहेको थिएँ, खाइरहेको थिएँ। अन्त त्यो खाँदा खाँदै त्यो हुन्छ नि, त्यो आवाज सुन्दा सुन्दै त्यो पाइलाहरू चाहिँ मेरो नजिक नजिक आयो जस्तो मलाई भने शान्ता शान्ता भन्दै त्यो आवाज मेरो नजिक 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 आयो जस्तो मलाई महसुस भयो। अचानक मेरो ढाडमा आएर ढ्याप्प झारामा झस्याङ्ग भएर पछाडि फर्केर हेर्दा त आमा त पछाडि उभिराख्नु भएको थियो क्या। म पछाडि आमालाई हेरेर हेरेको हेरै भएँ। सँगै बसेर खाना खाइरहेको थियौँ हामी, आमा कसरी पछाडि यहाँ उभिराख्नु भएको छ, मेरो अगाडि को छ भनेर जब मैले अगाडि हेरेँ अगाडि केही पनि छैन। जब मैले आफूलाई हेरेँ म त माटो कोट्याएर भुइँ कोट्याएर खाँदै रहेछु क्या। होइन के गरेँ कि यो, खाना पाएकी छैनस्, घर खानेकुरा छैन, माटो खाएर बसेको छे। आमाले गाली गर्न थाल्नुभयो, तर म त केही सोच्नै सकिरहेको छैन। मेरो भर्खरै मलाई के भयो, मैले केही सोच्नै सकिनँ। मेरो हातभरि माटै, मेरो मुखमा पनि माटोहरू लागिरहेको थियो। म आत्तिएँ अनि आत्तिएर त्यो अब हात पखाल्नु पऱ्यो, माटो त पखाल्नु पऱ्यो भनेर बाहिर करेसामा हातमुख पखाल्न गएँ। अब त्यतिखेर मैले अरू बेलामा सुनेको त हो दुई जुगी हुँदाखेरि माटो पनि खान्छन् भनेर, तर मेरो अनुभव अलिक फरक, यो छुट्टै के भयो मलाई थाहा नै थिएन। आमाले पनि मलाई माटो खाइरहेको देखेर हिजो राति घटना देखेर अलिकति अचम्म मान्नुभयो कि क्या हो, अलिकति अनौठो मान्नुभयो कि क्या हो, त्यति कराउनु भएन। मैले जब हातमुख आफ्नो धोएर माटो पखालेर आएँ, उहाँले भन्नुभयो नि तँलाई के भएको छ, कहिले को मान्छेले समात्यो भन्छेस्, कहिले को आयो भन्छेस्, माटो खाएर बसेको छेस्, तँलाई हामीले खाना दिएका छैनौँ र हाम्रो घरमा खानेकुरा छैन र माटो खानुपर्छ। तर उहाँको प्रश्नको मसँग केही पनि जवाफै थिएन। मैले भने कि आमा यस्तो भयो, म तपाईँले बोलाउनु भयो भन्ने सोचेको थिएँ, तपाईँले मलाई हात लगाउनुभन्दा अगाडिसम्म तपाईँ मेरै अगाडि बसेर खाना खाइराख्नु भएको थियो, फेरि यो अचानक के हो मैले बुझ्नै सकिनँ आमा भनेर मैले आमालाई भनेँ। त्यसपछि आमाले भन्नुभयो कि अब यो दुई चौकी हुँदाखेरि शरीर पनि अलिकति कमजोर हुन्छ, मानसिक रूपमा पनि अलिकति कमजोर भइन्छ, अनि फेरि काम गर्न यताउता घाँस दाउरा गर्न कता कता पुगिरहेको बेलामा कहीँ लागन धरन पनि भयो जस्तो छ, तँलाई म धामी बोलाएर ल्याउँछु बस भनेर उहाँले भन्नुभयो। त्यसपछि आमा गाउँकै धामी बोलाउन जानुभयो। त्यतिखेर मोबाइलको जमाना थिएन, फोन गरौँ बोलाउँ भन्ने।
बरु एउटा डाँडाबाट बोलाएर अर्को डाँडासम्म सुनिन्थ्यो, फेरि सबै गाउँलेलाई के सुनाउनु आफ्नो घरको व्यथा। आमा त्यसपछि त्यहाँबाट निस्केर जानुभयो। अब मेरो दिमागमा भने त्यतिखेरसम्म अनेक कुराहरू खेल्न थालिसकेको थियो कि के भयो यो ममाथि भन्ने कुराहरू। अनि त्यसपछि म त्यही टोलाएरै बसिरहेको थिएँ, बाहिर बसिरहेको थिएँ। अरू साथीहरू जुन बाहिर खाना खाइसकेपछि अब हामी घाँस जाँदाखेरि, बाख्रा चराउन जाँदाखेरि, यताउता गर्न जाँदाखेरि चाहिँ जुन अरू साथीहरू सबै त्यो खाना खानेकुरा भएर निस्किसकेका थिए, उनीहरूले मलाई बोलाउँदै शान्त जाने होइन, आज जङ्गल जाँदिनस् भनेर। तर म केही जान सक्ने अवस्थामै थिएन, मैले केही सोच्नै सकिरहेकै थिएन, उहाँहरूलाई के भन्ने त्यो पनि थाहा थिएन मलाई। म टाउको मात्र हल्लाएर जाँदिनँ भन्ने भावले टाउको हल्लाएर मात्रै त्यहाँ बसिराखेँ। केही बेरमा आमाले धामी लिएर आउनुभयो। उनले आएपछि मेरो नाडी छाम्यो, नाडी छामेर यसो हेरेर छैन त्यसो खासै केही छैन, सानो लगन धरन त्यही खोल्साको लागेको जस्तो छ, त्यसलाई म हटाइदिइहाल्छु, चिन्ता लिनु पर्दैन भनेर उहाँले चाहिँ त्यो चुरोट बिडी सल्काउनु भयो। बिडी सल्काएपछि त्यही बिडीको खरानी हातमा लिएर त्यही खरानीको धुलोलाई यसरी मोल्दै त्यो खरानीको टिका मलाई लगाइदिएर गुनगुन गुनगुन गर्न थाल्नुभयो। उहाँले मन्त्रहरू पढ्न थाल्नुभयो। उहाँले फुकिदिइसकेपछि अलिकति हलो हुन्छ, त्यो तर्साउँदैन, मलाई गाह्रो हुँदैन, सहज हुन्छ भन्ने मलाई अब मनमा पनि लागेको थियो। त्यही भएर के हो, उहाँले फुकिसकेपछि अलिकति छर्लङ्ग भए जस्तो चाहिँ महसुस चाहिँ भयो। उहाँले अनि 3 दिनसम्म फुक्नुपर्छ, 3 दिन फुकेपछि ठिक हुन्छ, अब यस्तो बेला छ, बुहारीलाई धेरै काम गर्न बाहिरतिर नपठाउनु, यसो जङ्गल वन जङ्गलतिरका के हुन्, शक्ति कस्ता हुन्छन् थाहा हुन्न, दोबाटोतिर नपठाउनु, साँझ परेपछि त्यो पिपलको फेदतिर नपठाउनु, यस्तै यस्तै कुराहरू उहाँले भन्नुभयो। अनि आमाले ल हुन्छ भनेर त्यति आएर धामीले भनिसकेपछि मलाई अलिक सहज भयो, अब कामहरू पहिलाको जतिको गर्नु पर्दैन भनेर मलाई अलिक सहज भयो। अब आफूलाई श्रीमानको पनि याद आइरहेको छ यस्तो अवस्थामा, श्रीमानसँग कुरा गर्ने कुनै पनि माध्यम थिएन। उहाँ अब 1 वर्षमा मात्रै आउने भन्नुभएको छ, छोरो जन्मेर त्यतिखेरसम्म त बा भन्ने पनि भइसक्छ, त्यतिखेर मात्रै आउनुहुन्छ उहाँ। घरमा हामी सासू बुहारी मात्रै छौँ, दाइ भाउजूहरू छुट्टिएर बसिसके। सधैँ दिनकै दिन यस्तो अनौठो घटना नघटे पनि मलाई चाहिँ त्यो अब फरक फरक समयमा फरक फरक घटनाहरू चाहिँ घट्या घटै गर्न थाल्यो क्या। त्यो माटो खानेर त्यो 3 दिन हामीले फुकिसकेपछि 3 दिनसम्म त केही पनि भएन, तर त्यसपछि भने मैले अलिकति अनौठो अनौठो आवाजहरू सुनिराख्ने, कसैले मलाई बोलाइरह जस्तो सुन्ने, म सिधै सिधै अनि मलाई जा जा नजा, त हामीले यो ठाउँ नजा ऊ ठाउँ नजा भन्नुभएको छ, म त बिना होसै हराए जस्तो गरेर हिँडिराख्दो रहेछु, कहिले कता पुग्दो रहेछु कहिले कता पुग्दो रहेछु। आमाले मलाई झस्काएर फिर्ता लिएर आउनुहुन्थ्यो कि। त्यतिखेर यो के भइरहेको हो, मलाई साँच्चै के भएको हो कि पनि होइन कि म बौलाइ नै सकेँ कि, त्यतिखेर सोच्न सक्ने केही पनि क्षमता नै थिएन। फेरि त्यतिखेर अहिलेको जस्तो समाज पनि होइन, अहिलेको जस्तो गाउँ पनि होइन। हाम्रो दुई चार घर यहाँ भएपछि दुई चार घर अलिक पर हुन्थे, दुई चार घर अर्को डाँडामा हुन्थे। सबैले यो अवस्था भोगेर आएका हुन्, सबैले यस्तो भइ नै हाल्छ भनेर साधारण रूपमै लिन्थे। यस्तो बेलामा फेरि कहिलेकाहीँ दिमाग पनि अलिकति ठाउँमा रहन्न, बढी जोड पर्छ दिमागलाई भनेर सबैले त्यो कुरालाई कसैले पनि सिरियस लिन। तर जब जब अब 9 महिना सन्तान पाउने, बच्चा पाउने दिनहरू हुँदै गयो, अब मेरो चाहिँ त्यो पागलपनको र मेरो डरको सिमाना चाहिँ झन् झन् बढ्दै गयो क्या। मलाई त निन्द्रामा पनि मेरो बच्चा त मेरो पेटै फोडेर निस्किन्छ जस्तो, सपनामा कहिले पेटै थिचेर भित्रैबाट कसैले बल गरेर जस्तो, पेटमा बच्चाको औँलाको डामै बसेको जस्तो हुने, झसङ्ग हुने, म त बिउजिने, एकदमै पीडा हुने, पेट एकदमै दुख्ने, गाह्रो हुने। जतिखेर पनि म कतिखेर निदाइरहेको बेलामा झस्याङ्ग कतिखेर बिउजिन्छु थाहा नै नहुने, बिउजेपछि फेरि कोही छ वरिपरि, कोही हिँडिरहेछ भने जस्तो महसुस हुने। त्यो दिन नजिकै गर्दा अब मलाई पहिला नि यस्तो भइसक्यो, अब आमाले पहिला धामी बोलाइलिनु भयो, मलाई चाहिँ यस्तो अलिकति घटी होला तर भइरहेको छ, आमा मलाई अनेक थरीले तर्साइरहेको छ जस्तो, मलाई अलिकति अनेक थरी डर लागिरहेको जस्तो भइरहेछ भनेपछि अब आमा एक्लैले गाईबस्तु पनि हेर्नु पर्थ्यो, घर पनि सम्हाल्नु पर्थ्यो, मैले खासै काम गर्न सक्ने अवस्थामा थिएन। अब आमा त्यो कामको प्रेसरमा तैँले धेरै सोचेर हो बसेर काम गरेर, हामी तेरो उमेरमा 9 महिना छोरा आज छोरो पाउनुभन्दा 2 दिन अगाडिसम्म कलमा गएर भारी बोकेर आउँथ्यौ, छोरो पाइसकेपछि गएर भारी बोकेका छौँ, तिमीहरूलाई यो बहाना भन्ने जस्तो आमाले कुरा गर्नुहुन्थ्यो। उहाँको त्यो प्रश्न, उहाँको त्यो कुराहरूमा मेरो केही जवाफ पनि हुँदैन थियो।
म आफैले पनि गाउँमा अरू प्रेग्नेन्ट, अरू बच्चा जन्मिनुभन्दा केही दिन अगाडि, बच्चा जन्मेकै दिन बच्चा बोकेर पनि घाँस दाउरा गर्न गएको, बाख्रा चराउन, गाईबस्तु चराउन गएको पनि देखेको छु। जन्मिनुभन्दा एक दिन अगाडिसम्म पानी बोकेर घरको कामहरू गरेर आएको महिलाहरू पनि देखेको छु। तर मलाई यो भित्र के प्रकारको अर्कै प्रकारको डर किन भइरहेछ, कसरी भइरहेछ केही पनि थाहा थिएन। तर अब अन्तिम अन्तिम त्यो समयमा अब बच्चा धेरै नै पेटमा हलचल गर्न थालिसकेपछि भने मलाई झन् त्यो पीडा चाहिँ एकदमै असह्य हुन थाल्यो। गाउँलेहरूले कुरा गर्दा मेरो पेट हेरेर भन्थे अरे कि 2 दिन 3 दिनमा अब जन्मिन्छ भनेर उहाँहरूले कुरा गर्नुहुन्थ्यो। तर मलाई पीडा चाहिँ असह्य नै हुन थाल्यो। म छटपटेको देखेर गाउँलेहरूले परिवारले सोच्ने रहेछ कि अब केही बेरमै बच्चा भइहाल्छ, सन्तान भइरहेछ। तर त्यो चाहिँ मलाई नहुने, त्यो चाहिँ पीडा मात्रै सहन पर्ने, छटपटाइ मात्रै राख्नुपर्ने, सन्तान चाहिँ हुँदै नहुने। 2 दिन त्यसै गरी बित्यो। 2 दिन पुरै छटपटाहटमै बित्यो। गाउँका सबै दिदीबहिनी वरपरका जम्मा हुनुभएको थियो। त्यति मात्रै नभएर वैद्यहरू जम्मा हुनुभएको थियो। तर मेरो अवस्थालाई एकदमै डरलाग्दो, एकदमै नाजुक देखिसकेपछि सासूले फेरि धामीलाई नै बोलाउनु भएछ। हाम्रो गाउँमै चाहिँ धामी नभएको कारणले गर्दाखेरि धामी बोलाउनलाई चाहिँ अलिक परे। हाम्रोमा सानो झारफुक गर्ने, मन्तर्ने, लागेको यसो नजर हटाउनेहरू त हुनुहुन्थ्यो, तर ठुलो काम गर्नेहरू खासै कोही पनि हुनुहुन्न थियो। त्यस कारणले गर्दाखेरि आमाले गएर चाहिँ धामी बोलाएर ल्याउनु भएछ। लु यस्तो भइरहेको छ यसलाई, यो सन्तान जन्मिँदा पनि जन्मिँदैन, छटपटाएर मर्न आँटिसक्यो, पहिला पनि यस्तो भएको तपाईँलाई थाहा नै छ, एकचोटि हेरिदिनु पऱ्यो भनेर आमाले भनेपछि ल ठिक छ म हेर्छु भनेर त्यसपछि उहाँ धामीले चाहिँ चामल हेर्न थाल्नुभयो। अनि उहाँले चामल हेर्न थालिसकेपछि यसो त्यो केही बेर निहालिसकेपछि, केही बेर त्यहाँनिर त्यो चामल हेरिसकेपछि भन्नुभयो, यो घरमा पहिला कसैको मृत्यु भएको छ र? पहिला कोही मरेको छ घरमा सोध्नुभयो। त्यसपछि आमा अलिकति एकछिन बोल्नु भएन, अलिकति रातो पिरो हेर्नुभयो। गाउँलेहरू गाउँमा गाउँमा कुरा गर्न थाले। भन्नु न के भएको थियो, कोही बितेको थियो र भनेपछि आमाले भन्नुभयो कि अँ, छोरोको पहिलो बुढी बितेकी थिए पहिला भनेर भन्नुभयो क्या। त्यो सुनेर म त छक्कै परेँ। म त उहाँको दोस्रो श्रीमती पो रहेछु। त्यतिखेरसम्म न कसै गाउँलेले भनेका थिए न मलाई थाहा थियो। पहिलो श्रीमती बितेकी थिए भनिसकेपछि अब भने म पनि छाँगाबाट खसेको जस्तै भयो त्यो सुनिरहँदाखेरि। तर म त्यहाँ प्रतिकार गर्ने अवस्थामै थिइनँ, जुन अवस्थामा थिएँ त्यहाँबाट म केही बोल्न सक्ने अवस्थामा पनि थिएन। हामीले भन्नुभयो कि पहिला यहाँ को बितेको छ त्यसको आत्माले चाहिँ यसलाई दुःख दिइरहेको छ, त्यसको आत्माले चाहिँ आमा छोरालाई नै दुःख दिइरहेको छ। त्यसपछि गाउँकै एकजना दिदी आएर भन्न थाल्नुभयो कि पहिला के भएको त सबैलाई थाहा नै छ नि, तपाईँलाई थाहा छैन र? पहिला पनि यसको छोरोको पहिलो बुहारी, जेठी बुहारी सन्तान जन्माउने बेलामा नै बितेकी थिए। अब यो दोस्रो श्रीमती ल्याए, यसको पनि त्यही हालत होला जस्तो छ। सबैजनाले मलाई, आमालाई, धामीलाई हेर्दै आफू आफू कुरा काट्दै थिए। म त केही बोल्न सक्ने अवस्थामै थिइनँ, के गर्ने, आमा भने रातो पिरो भइसक्नु भएको थियो। त्यसपछि धामीले भन्नुभयो कि त्यो आत्मा अहिले पनि यहीँ छ, त्यो आत्माले यसको शरीरै कब्जा गरिसक्यो, त्यो आत्माले यसलाई छोडेको छैन, त्यो आत्माले सायद अब यो आमा बच्चा दुवैलाई मार्छ। त्यस कारणले हामी जति सक्दो चाँडो पूजा गर्नुपर्छ, जति सक्दो चाँडो चाहिँ त्यो आत्मालाई चाहिँ यहाँबाट मुक्ति दिलाउनुपर्छ। होइन भने अब यो त बच्चै जन्मिँदैन, कि त आमा छोरा दुवैको ज्यान जान्छ, होइन भने पनि बच्चाको ज्यान जान सक्ने सम्भावना छ, जिउँदो चाहिँ जन्मिँदैन बच्चा। त्यो सुनिरहँदाखेरि मेरो आँखाबाट आँसुभन्दा बाहेक अरू केही झर्न सकेन, मुखबाट एउटा पनि शब्द बाहिर निस्किन सकेन, किनकि म त्यो पीडामा थिएँ। त्यसपछि सासु आमाले के गर्न सकिन्छ गरौँ, के गर्नुपर्छ गरौँ, पहिला पनि त्यो व्यथिति भोगिसकेको छ, एकचोटि फेरि अब त्यस्तो होस् भन्ने त हामी पनि चाहन्नौँ, तपाईँले के गर्न सक्नुहुन्छ ल तुरुन्तै गर्नुहोस् भनेपछि ल ठिक छ, आज साँझ नै चाहिँ देउता बोलाउँछु, देउता बोलाएर कुरा गर्छु, त्यो आत्माले के खोजेको कसरी मुक्ति दिने त्यसपछि थाहा हुन्छ। तपाईँहरूले बलि दिनको लागि चाहिँ पञ्चबलिहरू चाहिँ तयार गरेर चाहिँ राख्नुपर्छ, किनकि आत्माले खोज्ने भनेको त्यही नै हो। यसले लिएर जान खोज्छ, कसै न कसैलाई लिएरै जान खोज्छ, त्यही भएर पञ्चबलि तयार गर्नुहोस् भनेपछि ल गाउँमा पञ्चबलिको लागि सामान जुटाउन खासै फरक पर्दैन थियो, किनकि सबैले गाउँमा गाईबस्तु, भेडा बाख्रा, कुखुराहरू होइन सबै पालिरहेका थिए। परेवा, खरायो, बाख्रा, कुखुरा सबै जम्मा भइहाल्यो केही बेरमा नै। अनि अब राति देउता बोलाउने कुरा भएको थियो। घाम अस्ताइसकेपछि धामीले आफ्नो काम गर्न सुरु गर्नुभयो। केही बेर उहाँ मन्तरिसकेपछि बिस्तारै सासु आमा पो काम्न थाल्नुभयो। उहाँ काम्न थाले पनि उहाँको शरीरमा आत्मा भने त्यो पहिला बित्नु भएको मेरो सौताको रहेछ। उहाँ त्यो शरीरमा आएर अब यसलाई पनि म जन्मन दिन्न, यसलाई खान्छु, यसलाई म लान्छु भनेर बक्न थाल्नुभयो। त्यसपछि धामीले त्यसरी हुँदैन, तैँले लान पाउँदिनस्, तेरो इच्छा हामी पुरा गरिदिन्छौँ, तर अब यसलाई छोडेर जा, यसलाई दुःख नदे। म आफै पनि त्यहाँ गलेर ढलेर बसिरहेको थिएँ, एकदमै कमजोर महसुस गरिरहेको थिएँ। त्यहाँ सबै भएको कुराहरू मलाई केही सबै शब्दका शब्द यादहरू पनि भएनन्, तर कुरा त्यही थियो कि धामीले जसरी हुन्छ त्यो अतृप्त आत्मालाई यो लोकबाट मुक्त गर्न खोजिरहनु भएको थियो। म त्यो पीडाले, त्यो असह्य पीडाले कतिखेर बेहोस भएछु मलाई थाहा पनि छैन। म बिउजिँदाखेरि म आफ्नै कोठाको आफ्नै खाटमा थिएँ। गाउँलेहरू जम्मा हुनुभएको सबैजना गइसक्नु भएको थियो। केही बेरमा सासूले चाहिँ मलाई पानी लिएर चाहिँ आउनुभयो। छेउमै बसेर अङ्खराको पानी, मलाई पनि त्यो प्यास पनि लागिरहेको थियो, अङ्खराको पानी पनि खाइहालेँ। के भयो आमा, सबै कहाँ गयो, सबै शान्त के भयो? त्यसपछि आमाले हामीले गरेको गल्तीको सजाय हामीले पायौँ। हामीले त्यो भड्किरहेको जेठी बुहारीको भड्केको आत्मालाई पनि अब शान्ति दिइसक्यौँ। तिमीले चिन्ता लिनु पर्दैन, आजबाट चाहिँ तिमीलाई यो दुःख हुँदैन, आजबाट तिमीलाई तर्साउँदैन, त्यसले सताउँदैन। म आफैले भोग्न नपाएको नदेखेको भएर त्यहाँ के हुन्छ अब कस्तो हुन्छ त केही पनि मलाई थाहा त भएन। तर अब आमाको कुरामा विश्वास गर्नुभन्दा अरू केही अप्सन पनि थिएन। केही दिनमा म बच्चाको आमा पनि बनेँ, छोरा जन्माएँ। त्यसपछि हामी त्यहाँ गाउँमा पनि धेरै समय बसेनौँ, त्यो ठाउँमा धेरै बसेनौँ। जब हाम्रो श्रीमान आउनुभयो त्यसपछि हामी त्यो गाउँको बस्ती छोडेर अलिकति बजारीकरण हुँदै गरेको ठाउँमा फेरि बेसीतिर आएर बस्न थाल्यौँ। आज छोरो ठुलो भइसक्यो, ऊ अहिले विदेशमा सेटल भइसक्यो। मलाई भने त्यो 35 वर्ष पुरानो घटना, त्यो झझल्को अझ पनि मेटिँदैन।